परिवर्तनपछिको भविष्य, आशा, डर र सम्भावना, यो विषयमा आज म चर्चा गर्न गइरहेको छु। ड्यानियल कानेमनको एउटा विश्वविख्यात किताब छ थिङ्किङ फास्ट एन्ड स्लो भन्ने। त्यसको एउटा प्रसङ्ग मलाई याद छ, त्यसको हुबहु चाहिँ नहुन सक्छ मैले अब भन्न गएको कुरा, तर त्यहाँ उनले अरू कसैले गरेको एउटा सर्वेको प्रसङ्ग राख्छन्। त्यसलाई सम्झे जति म तपाईँलाई यहाँ बताउँछु, किनभने अहिले नेपालको अवस्थाको लागि त्यो एकदमै धेरै सान्दर्भिक छ। मैले सम्झेसम्म त्यसमा के हुन्छ भने एउटा ग्रुप छ मान्छेको, उनीहरू कुनै एउटा नयाँ छानबिन आयोग जस्तै कुनै आयोग, समिति, कार्यदल त्यस्तो बनाएर उनीहरूले भर्खर काम सुरु गरेका हुन्छन्। अनि उनीहरूलाई तिमीहरूले यो आयोग बनाएर त्यस पछाडि यसले छानबिन गरेर प्रतिवेदन दिएर त्यो कार्यान्वयन भएर यो चाहिँ सार्थक हुने सम्भावना कति छ भनेर सोध्छ क्या त्यो गठन हुँदा बित्तिकै। अनि त्यो हुँदाखेरि एकदमै ठुलो सङ्ख्या 80-90% हाराहारी जस्तो लाग्छ, उनीहरूले अँ भइहाल्छ नि भनेर भन्छन् है। अनि तर पछि गएर चाहिँ के हुन्छ भने त्यस्ता 90-95% आयोग, कार्यदल तिनीहरूको काम जस्तै, तिनीहरूको प्रतिवेदन जस्तै कि त त्यो प्रतिवेदन नै बन्दैन, बनेर कार्यान्वयन हुनु त कहाँ हो कहाँ हो। सायद त्यो पछि तिनीहरूले त्यो कार्यदल सँगै बसेर एउटा प्रतिवेदन निकाल्न पनि असफल हुन्छन् जस्तो लाग्छ मलाई त्यो प्रसङ्गमा। जे होस् यस्तै यस्तै खालको उनले त्यहाँ एउटा प्रसङ्ग राखेका छन्। त्यसको महत्त्व के भने यस्तो ठुलो परिवर्तन, यस्तो सङ्क्रमण, यस्तो बेलामा जतिखेर आन्दोलनको रापताप बाँकी नै छ, यो बेलामा आशावादी हुन धेरै सजिलो छ। हामीले पनि 62-63को आन्दोलन सकिँदै गर्दाखेरि नेपालले योभन्दा अगाडि चाहिँ धेरैचोटि ब्लन्डर गर्यो, तर अब त त्यो त दोहोरी नै हुँदैन, दोहोरिन सक्दै सक्दैन, दोहोरिने अवस्था के अरे हामीलाई दोहोरिने छुट नै छैन, दोहोऱ्याउने नै होइन, त्यही भन्थे जो चाहिँ आन्दोलनकारी परिवर्तनकारी शक्तिहरू थिए है। खास गरी जुन 46 साल पछाडिको कुरा त ताजै थियो 62-63मा, त्यसले गर्दाखेरि 46 साल पछाडि जुन गल्ती दोहोरियो, जसले गर्दा पछि गएर सशस्त्र युद्ध सुरु भयो, जसले गर्दा देश अस्तव्यस्त भयो, बहुदलीय व्यवस्था जसरी बदनाम भयो, पार्टी जसरी बदनाम भयो, अब त हामी त त्यो त गर्ने नै होइन भन्ने त्यो स्पिरिट चाहिँ एकदमै धेरै थियो 63 सालमा जतिखेर त्यो आन्दोलन टुङ्गिँदै थियो। तर अहिले हामी पछाडि फर्केर हेर्दा के देख्छौँ भने दुर्भाग्यपूर्ण रूपमा 48 साल पछाडिका गल्तीहरू कति चाहिँ त्यो 48-52 बिचको अवधिमा भन्दा धेरै गुणा खराब भएर दोहोरिए 63 साल पछाडिको अवधिमा। र 2048 सालमा महिनाको हिसाबले टुङ्गिएको जुन सङ्क्रमणकाल थियो, बढीमा वर्ष भनौँ न, त्यो भनेको हाम्रो 46 साल सकिँदाखेरि आन्दोलन सफल भएको हो। अनि त्यस पछाडि 48मा त पहिलो चुनाव भएर मजाले स्टेबल सरकार नै बनिसकेको थियो, जबकि 62-63 पछाडि के अरे संविधान लेखी नै लाग्यो 10 वर्ष, झन्डै 10 वर्ष संविधान लेखिने लाग्यो। अनि त्यस पछाडि त्यत्रो लामो सङ्क्रमणकाल भए पछाडि जे जे बिग्रन सक्थ्यो यो देशमा, पार्टीहरू जति नालायक जति अनुत्तरदायी हुन सक्थे, 52 साल के अरे 46-52मा जति बिग्रेका थिए त्योभन्दा 10 गुणा बढी बिग्रे है। त्यसको परिणाम यो देशले अहिलेसम्म पनि भोगेको छ। अनि त्यसो हुनाले त्यो 62-63मा आन्दोलनको रापतापको बेलामा भएको आशावादिता त्यस पछाडि टिक्न सकेन है। यो पाठ अहिले तपाईँ हामी धेरैजनाले सिक्नु आवश्यक छ। त्यसबाहेक 62-63 भन्दा अर्को एउटा एकदमै ठुलो खतरा मैले देखाएको छु, जुन 62-63मा थिएन, जुन अहिले छ। अनि त्यसले गर्दाखेरि पनि अहिले थप संवेदनशील बन्नुपर्ने छ। त्यो भनेको के भने मिडिया इकोसिस्टम यति साह्रो खण्डीकृत र यसमा कन्सपिरेसी थ्योरीहरूको यति ठुलो भूमिका र नेपाललाई बिगार्नुपर्छ, सिद्धाउनुपर्छ भन्नेहरूको यति ठुलो वर्चस्व, खास गरी अब अहिले जुन सोसल मिडिया छ त्यो अवस्था 62-63 सालमा थिएन। त्यतिखेर भनेको अहिलेको जस्तो यति धेरै अविश्वास पनि थिएन, अनि अहिलेको जस्तो धेरै मिडिया पनि थिएनन् है। त्यो पनि अर्को एकदमै धेरै महत्त्वपूर्ण कुरा छ। यो अवस्था गिजोल्नमा अहिले कम्तीमा 10,000 त अनलाइन नै होलान्।
जसलाई चाहिँ जस्तो सुकै नालायक कुरा लेखेर भए पनि, जस्तो षड्यन्त्र कथा लेखेर भए पनि, जे गरेर भए पनि उनीहरूलाई अहिले आफ्नो अस्तित्व देखाउनु छ। सामाजिक सञ्जालमा उपस्थिति र त्यो सन्देश प्रवाहको हिसाबले हामी कहाँ 2 करोड 50 लाख मिडिया छन् भनेर मैले योभन्दा अगाडि पनि भनेको छु। हातमा स्मार्टफोन र त्यहाँनिर सामाजिक सञ्जाल हुने हरेक मान्छे मिडिया जस्तो भएको छ अहिले। यस्तो बेलामा जुन यो एजेन्डालाई अपहरित हुनबाट जोगाउन र 50 थरी यो षड्यन्त्र कथाहरूको के अरे चङ्गुलमा फसेर यो सबै कुरा चाहिँ अस्तव्यस्त हुने कुरा चाहिँ अहिले एकदमै ठुलो जोखिम छ उहिले भन्दा है। त्यसले गर्दाखेरि के छ भने चाहिँ ट्रस्टको वातावरण छैन है। आन्दोलनकारी युवा साथीहरूबारे पनि अहिले जे जे चलिराखेको छ त्योमध्ये एकदम धेरैवटा चाहिँ मान्छेले त्यो आफ्नो फाइदाको लागि गरिरहेछ क्या। जसले अनलाइन चलाउँदैछ उसलाई आफ्नो अस्तित्व देखाउन विज्ञापन ल्याउनु छ, जसले सामाजिक सञ्जाल चलाउँछ उसलाई फलोवर बढाउनु छ। यो सबै कन्टेन्ट बनेको छ क्या। यो देशको यत्रो परिवर्तन र यो सबैको कुरा चाहिँ यसमा चाहिँ कसरी चाहिँ यो त्यो कन्टेन्ट बनाएर आफू अगाडि फड्को मारिहालौँ भन्नेतिर मान्छेहरूको ध्यान छ। देशको समाजको कसरी हित हुन्छ अनि कसो गर्दा अलिकति रचनात्मक भूमिका खेल्न सकिन्छ, कसो गर्दा विग्रह कम गर्न सकिन्छ, असमझदारी कम गर्न सकिन्छ, त्यो भन्नेतिर लगभग कसैको पनि ध्यान छैन है। अब केही अपवाद भयो भने त्यो अपवादले चाहिँ अब धान्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि पनि जुन मैले अघि तपाईँहरूलाई ड्यानियल कानेमनको किताबको उदाहरण दिएँ नि, त्योमा भने जस्तो जुन अस्ति सुशीला कार्कीले शपथ ग्रहण गर्दै गर्दाखेरि जुन हाम्रो अप्टिमिजमको आशावादको एउटा लहर देशभरि सञ्चार भएको थियो, अनि त्यो लहर चाहिँ बिस्तारै सेलाउँदै जाने र यस पछाडि चाहिँ आफ्नो निज स्वार्थको लागि नेपाल देश नेपाली समाज यो भर्सलामा परे पनि परोस् मलाई कन्टेन्ट चाहियो भन्ने मान्छेहरूले चाहिँ अब बिस्तारै एजेन्डालाई हाइज्याक गर्ने सम्भावना चाहिँ एकदमै प्रबल छ। ल, अब अगाडि जाँदै गर्दाखेरि 2062-63 सालको आन्दोलन पछाडि देशले जसरी बाटो बिराएर बरालियो, त्यसमा जे जस्ता प्रवृत्ति देखिए, जे जस्ता पात्र देखिए, जे जस्ता राजनीतिक पार्टीहरू देखिए, त्यसै गरिकन योले यसो यसो गर्छन् भनेर अहिले भन्न गाह्रो छ। त्यो बिस्तारै अब कुराहरू अगाडि बढ्दै जाला। तर पनि मोटामोटी रूपमा हेर्दाखेरि दुईटा चाहिँ एकदमै प्रमुख जोखिम देख्छु मैले अब आउँदाका दिनहरूमा। त्यो मध्ये पहिलो भनेको जुन त्यो सेप्टेम्बर 9 को विध्वंसकारी शक्ति हो, जसले यो देश र यो समाज उभिएको धरातल, यसको लोकतान्त्रिक धरातल, त्यसलाई सिद्धाउन र यो समाजलाई माटोमा मिलाउन प्रयास गर्यो। अनि त्यो चाहिँ पुरापुर शक्तिसहित अब पनि त्यो अलिकति सतहमुनि पुगेको मात्रै जस्तो देखिएको हुनसक्छ। त्यो कसरी चैत 15 देखि अस्तिसम्म पनि पुरापुर सङ्गठित रूपमा थियो, अब पनि कसरी सङ्गठित रहन्छ भन्ने कुरा हामीले देखिसक्यौँ। र त्यसलाई दण्डित गर्न हाम्रो न्याय प्रणाली कति धेरै असफल रहेछ भन्ने पनि अर्को हामीले देख्यौँ। त्यसले गर्दाखेरि जुन यो दण्डहीनताको अवस्था सिर्जना भयो र त्यसको उनीहरूले फाइदा उठाए, अबका दिनमा पनि त्यो जोखिम कम भइसकेको छैन जस्तो मलाई लाग्छ। त्यसो हुँदा उनीहरूले अब यो सञ्जालमा माहौल बनाउनेदेखि लिएर अनि कुनै पनि बेला हिंसालाई फेरि सुरु गर्नेदेखि लिएर यो प्रक्रियालाई डिरेल गर्न उनीहरूले हर तरहको प्रयास गर्नेछन्। किनभने अब स्थिति सम्हालिएर जानु भनेको उनीहरूले कुनै न कुनै समयमा गएर दण्डित हुनु हो। ढिलो चाँडो जे होस् नेपाली राज्य फेरि आफ्नो खुट्टामा फर्क्यो र अझै सुशासन र जवाफदेही फर्क्यो भने चाहिँ अनि उनीहरूको भविष्य छैन। त्यसो हुँदा उनीहरूले हर तरहको षड्यन्त्र गर्ने कुरा पहिलो भयो। दोस्रो भनेको राजनीतिक पार्टीका जुन भ्रष्ट र अपराधी हत्यारा जुन नेताहरूको जुन कार्टेल थियो, अझै पनि छ, उनीहरूले चाहिँ आफू फेरि पार्टीलाई फेरि पहिलाको जस्तै कब्जा कायम राख्ने र आफ्नो लागि दण्डहीनता सुनिश्चित गर्ने, त्यसको लागि उनीहरूले अभ्यास सुरु गरिसकेका छन्। अनि त्यो चाहिँ अर्को डरलाग्दो पाटो जस्तो मैले देख्छु। अनि त्यसले पनि अबको अगाडि जाँदाखेरि नेपालको अब बाँकी यात्रालाई अस्तव्यस्त तुल्याउने सम्भावना म देख्छु। त्यसबाहेक तेस्रो र तपाईँ हामीले त्यति धेरै याद नगरेको चाहिँ अर्को फ्याक्टरलाई चाहिँ म एन्ट्रोपी भन्छु के। एन्ट्रोपी भन्ने एउटा साइन्समा शब्द हुन्छ। त्यो एन्ट्रोपी भनेको चाहिँ यो चिजबिजहरू, भौतिक चिजहरू अनि यदि बाहिरबाट कसैले चाहिँ इम्प्याक्ट नगर्ने, बाहिरबाट कसैले सम्हाल्ने हो, यत्तिकै छोडिदिने अथवा एउटा क्लोज सिस्टम छ भने त्यसको ऱ्यान्डमनेस बढ्छ भन्छ के। यो कुन हो, सेकेन्ड ल अफ थर्मोडाइनामिक्स हो क्यारे। अनि त्यसले भनेको चाहिँ आफै चाहिँ चिजहरू सम्हालिने भन्दा पनि तिनीहरू झन् छरपष्ट हुनेतिर जान्छन् भनेर भन्छ। त्यस्तै जस्तो सामाजिक सञ्जालमा पनि यो लाखौँजना तथाकथित कन्टेन्ट क्रिएटरहरू सबैले सनसनी फैलाउँदै जाने अनि त्यस पछाडि षड्यन्त्र कथाहरू, कन्सपिरेसी थ्योरीहरू फैलाउँदै जाने। त्यो हुँदाखेरि चाहिँ समाज झन्मा झन्भन्दा झन् झन्भन्दा झन् चाहिँ यो ट्रस्टको अभाव हुँदै जाने, कसैले कसैलाई विश्वास नगर्ने, अनि यत्तिकै त हो भनेर। अनि त्यस पछाडि यो भय र अविश्वास भनेको, खास गरी यो अविश्वास भनेको यो सेल्फ फुलफिलिङ प्रोफेसी पनि हो के। भनेको कसैले कसैलाई विश्वास नगर्दै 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 गएपछि वास्तवमा त्यो विश्वास गर्ने अवस्था पनि रहँदैन। अब नेपाल बन्दैन बन्दैन, सकियो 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 भन्दै जाने भने साँच्चै बन्न पनि बन्दैन, सकिन पनि सकिन्छ मान्छेमा त्यसमाथि मान्छेको फेथ भएन भने। त्यसो हुँदा यो कुरामा तपाईँ हामीले जति सक्छौँ यसमा अलिकति विचार गरेर सचेत भएर लाग्नु जरुरी छ जस्तो मलाई लाग्छ। अनि खास गरी अहिले यो आन्दोलनलाई डिस्क्रेडिट गर्नको लागि दुई तिन तरिकाले, एउटा जुन पहिलो दिनको जेनजी आन्दोलन र दोस्रो दिनको जुन दुर्गा प्रसाईको विध्वंस थियो, त्यो दुईटालाई जोडेर यी दुइटै एउटै कुरा हुन्, त्यो जेनजी आन्दोलनकै पार्ट हो। अब चाहिँ के अरे भिडियो क्यामेरा र उसमा सिसिटिभी यो फुटेजहरू हेरेर गऱ्यो भने सब जेनजी फस्छन् जेनजी फस्छन् भनेर दुर्गा प्रसाई र स्वागत नेपाल जस्ता मान्छेहरूले भनेको भनै भनेको भनै छन् दुई तिन दिन अगाडिदेखि है। अनि त्यस पछाडि त्यो एउटा प्रयास उनीहरूले कम्ती पनि एक लेभलसम्म मान्छेलाई ब्रेन वास गर्न सफल हुने सम्भावना छ है। त्यसो हुँदा त्यसलाई परास्त गर्न चाहिँ नयाँ पुस्ताका साथीहरूको एकदमै ठुलो भूमिका छ। अनि किनभने आन्दोलनमा उत्रिनु, प्रदर्शन गर्नु चाहिँ जति गौरवयोग्य कुरा थियो, दोस्रो दिनमा भएको त्यो विध्वंस र वितण्डा र हत्यारा काम, मान्छेहरूलाई जिउँदै जलाउने जुन काम गर्यो, त्यो भनेको कुनै पनि हालतमा एक किसिमले मिसिन सक्ने कुरा होइनन्। त्यसमा चाहिँ उनीहरूले अझै पनि त्यो भाष्य चिर्न चाहिँ अझै थुप्रै काम गर्न बाँकी छ जस्तो मलाई लाग्छ। अनि त्यस पछाडि अहिले पछिल्लो समय चाहिँ उनीहरूलाई डिस्क्रेडिट गर्न अब के अरे यो उसलाई सुदन गुरुङ जसले मिडिएट गरेका हुन्, उनको कता के थियो रे, कता के थियो रे, कता के थियो। अनि त्यस पछाडि के अरे दलाई लामाले सुशीला कार्कीलाई बधाई दिए रे। अनि त्यस पछाडि के अरे टिबेट के स्टुडेन्ट भन्ने चाहिँ हामी नेपालको कता के सहकार्यमा के लेखिएको रहेछ। अनि त्यसो हुँदा कता कता यिनीहरूको षड्यन्त्र हो भनेर त्यो अहिले त्यो षड्यन्त्र कथा बनाउने मान्छेहरू लागि परेका छन्। जबकि साँच्चै भन्ने हो भने यो आन्दोलनमा सुदन गुरुङको अहिलेसम्म एकदम मिडिएटरको जस्तो भूमिकै छ। तपाईँले त्यो डिस्कर्डमा दिनभरि उनीहरूले जुन जतिखेर त्यो सुशीला कार्कीलाई नेतृत्वको लागि चुन्ने दिन दिनभरि कुराकानी गरेका थिए, त्यो कुराकानीमा जेनजी आन्दोलनकारीहरू चाहिँ उनीहरू मेन स्टेकहोल्डर चाहिँ उनीहरू, अनि उनीहरूको कुरा चाहिँ यता सरकार पक्ष सेनासम्म पुर्याउनको लागि सुदन गुरुङलाई चाहिँ यिनीहरूले मिडिएटर मात्रै बनाएका थिए। अहिलेसम्म पनि उसले हामी नेपालले हामी स्वयंसेवै गर्ने हो, हामी सरकारमा जाँदैन भनेर उनीहरूले अहिलेसम्म 50 चोटि भने होलान्। तर यता हाम्रो कन्सपिरेसी बनाउनेहरू के गरेछन् भने ल यसले ऊ गर्यो रे, पहिला के अरे मिरज भन्नेलाई यसले बाइपास गर्यो रे, नेतृत्व लियो, लाइमलाइट लियो, के अरे भारतको मिडियाले यसैलाई लेख्यो भनेर अनेक किसिमले यसमा चाहिँ यिनीहरूले खनी खोस्री गरिरहेका छन्। अनि त्यो पनि प्रकारान्तरले यो सिङ्गो जेनजी आन्दोलनलाई डिस्क्रेडिट गर्ने र अहिले यो पानीलाई अझै धमिल्याउने र त्यस पछाडि अब यो प्रक्रियालाई अब अगाडि जाने प्रक्रिया जुन रचनात्मक प्रक्रिया छ त्यसलाई अवरुद्ध गर्ने प्रयास हो जस्तो मलाई लाग्छ। अनि त्यसलाई असफल पार्नमा पनि तपाईँ हामी सबैको एकदम भूमिका छ जस्तो मलाई लाग्छ। त्यसमा अरू केही गर्न सकिँदैन भने पनि हचुवामा काहीँ कसैले कुनै कन्सपिरेसीको एङ्गलबाट कुनै कुरा लेख्छ अथवा आफ्नो भेस्टेड इन्ट्रेस्टकोले लेख्छ भने त्यो सनसनीपूर्ण देखियो भन्दैमा त्यसको पछाडि लाग्ने काम नगरौँ। त्यस पछाडि कति कुराहरूमा तपाईँ हामी जोसुकै पनि भोलि पर्सि गएर गलत प्रमाणित हुन सक्छौँ। त्यसभन्दा पहिला कन्क्लुजनमा पुगेर अनि त्यो अनुसार अनि बल्ल पछाडि खोज्ने काम नगरौँ, धैर्य गरौँ। आज म यति गरेँ, धन्यवाद, नमस्ते।